धेरै धेरै धन्यवाद। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस् है। अनि मलाई के अरे समय दिनुहुने भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि बाबा मम्मी है, अनि हामी चाहिँ एकदमै धेरै यो समयहरूमा अनि सुनिराखेको थियौँ र अनि एउटा सुन्नलाई चाहिँ एउटा आनन्द आउँछ है। अनि जब गर्नु पर्दा चाहिँ के अरे हामीले त्यो वचनहरू बाँड्न चाहिँ सायद मैले अहिलेसम्म बाँडेको छैन है। हजुर बाबाहरूको कतिजना घरानाको बाबाहरू हुनुहुन्छ, उहाँको बिचमा चाहिँ म आएको थिइनँ। अनि साँच्चै अनि आज चाहिँ अनि बाबा मम्मीलाई अनि सम्पूर्ण घरानाको परिवारलाई म धेरै धन्यवाद दिन्छु, विशेष बाबा मम्मीलाई है। अनि बाबा मम्मी चाहिँ हाम्रो साँच्चै घरानाकै अनि नेपालकै अनि बाबा मम्मी हुनुहुन्छ है। मैले चाहिँ त्यो भनेर घोषणा गर्छु, सबैजनाले त्यही नै भनेर घोषणा गर्नुहुन्छ है। अनि जस्तो परिस्थितिमा नि अनि एउटा खडा हुने अनि एउटा विभिन्न घर घरानाको छोराहरूको लागि चाहिँ एउटा म छु भनेर चाहिँ एउटा तयार हुने है। एउटा के अरे एउटा हामीले बत्तीको उदाहरण दियौँ भने है, अनि के भन्छ एउटा बत्तीले चाहिँ आफूलाई चाहिँ उज्यालो हुँदैन, तर अरूलाई उज्यालो दिँदा दिँदा चाहिँ एउटा के हुन्छ भने आफै निभिसकेको हुन्छ, तर पनि त्यो बत्तीलाई चाहिँ थाहा हुँदैन। त्यस्तै आज एउटा बत्तीको रूपमा होइन, एउटा के अरे ज्योतिको रूपमा चाहिँ एउटा बाबा मम्मीलाई चाहिँ हाम्रो निम्ति है, के अरे हामी हरेक घर घराना निम्ति चाहिँ परमेश्वरले राख्नुभएको छ। अनि राख्नुभएको कारणले, उहाँहरूको कारणले नै हामी एकदमै धेरै आशिषमय भएको छौँ है। अनि उहाँहरूले नै सिकाउनु भएको कुराहरू है, हामी हाम्रो घरदेखि बाहिर हामी कति पनि गएका छैनौँ है, किनभने उहाँहरूले नै जुन कुराहरू सिकाउनु भएको छ हामी त्यही कुराहरूमा अहिलेसम्म अघि बढिरहेको छौँ। र त्यही कारणले होला है आज यो मलाई यो समय दिनुभएको, त्यही भएर परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि यो समयहरूमा चाहिँ हामीले के अरे दाउदको विषयमा है, दाउद राजाको विषयमा अनि ओबेद एदोम के अरे ओबेदको विषयमा चाहिँ हामीले धेरैजना पास्टरज्यूहरूले है विभिन्न प्रकारले आफ्नो के अरे त्यो प्रकाशमा है अनि धेरै कुराहरू बाँडिरहनु भएको छ है। अनि धेरै कुराहरू आइसकेको छ है। अनि साँच्चै अनि उहाँहरूको बिचमा त अनि म त एकदमै धेरै बोल्न अप्ठ्यारो लाग्ने मान्छे है, तर पनि आज यो मौकाहरू दिनुभयो, धेरै धेरै धन्यवाद है। अनि हाम्रो बाबा मम्मी सम्पूर्ण घराना अनि सबैजनालाई अनि हाम्रो भाइ दिपिन भाइलाई पनि म धेरै धन्यवाद दिन्छु है। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि हामीले चाहिँ जसरी के अरे 2 सामुएलको 6:6बाट होइन, अनि 6:11बाट हामीले धेरै कुराहरू सुनिरहेका छौँ है। अनि धेरै ठाउँमा जोडिनु भएको छ वचनहरूमा है, जोडिएर अनि दिनुभएको छ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि म पनि यही वचनहरू नै आज के अरे पढ्नेछु है। के अरे मलाई एकजनाले चाहिँ थाहा छ हजुरलाई है, के अरे मलाई वचन अलि पढ्न त पढ्छु भयो नि, मलाई प्रष्ट त्यति पढ्नलाई अलिक गाह्रो हुन्छ। अनि एकजनाले चाहिँ मलाई के अरे वचन पढ्न सहायता गरिदिनु होला है। के अरे 6कै 8सम्म मलाई पढ्न सहायता गरिदिनु होला एकजनाले है।
हुन्छ, सबैजनालाई जय मसीह। यहाँ यसरी लेखिएको छ, दोस्रो सामुएल 6:1 देखि लिएर 8सम्म। त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहूदाको बालाबाट दाउद निस्किएर गए। त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा डाकिएको थियो। तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उज्जाह र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाऊद र सबै इजरायलीहरूका घराना बडो जोश साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी, मृदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू नाकोनको खोलामा आइपुगे, तब गोरुहरूले ठेस खाए र उज्जाले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जाहसँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरको सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्जाहमाथि क्रोधित हुनुभएकोमा दाऊद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जाह राखे। त्यसको नाउँ आजसम्म त्यही छ।
आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद अनि बहिनीलाई पनि धेरै धन्यवाद है पढाइमा। के अरे साँच्चै हामीले चाहिँ के अरे यो 3बाट हेर्दै जाँदा चाहिँ है, 1बाटै मैले पढ्न लाएँ। अनि परमेश्वरको सन्दुक चाहिँ ल्याउँदा के अरे यहूदाको बालबाट भनेको छ है। अनि दाउद निस्केर गए र सन्दुक जसलाई करूबहरूका बिचमा विराजमान हुनुभएका सर्वशक्ति महान के अरे परमप्रभुको नाउँमा अनि भनेको छ है। अनि साँच्चै अनि एउटा दाउद राजा अनि उजिया है, अनि उहाँहरू चाहिँ जुन एउटा सन्दुकहरू लिन जाँदा चाहिँ 30,000 जनाहरू के अरे चुनिएकाहरूलाई लिएर जानुभयो भनेर भनेको छ है। अनि एउटा राजा हुनुहुन्थ्यो उहाँ होइन, अनि 30,000 जना चुनिएको मानिसहरूलाई चाहिँ लिएर जानुभएको थियो है। अनि हामीले यहाँ 3मा हेर्छौँ भने तिनीहरूले परमेश्वरको सन्दुक एक नयाँ गाडामा राखेर गाडामा भएका के हो अबिनादाबको घरबाट ल्याए भनेर भनेको छ है। अनि नयाँ गाडाहरूमा के अरे सन्दुक चाहिँ राखेर अनि त्यो अबिनादाबको घरबाट चाहिँ ल्याए भनेर भनेको छ है। अनि उहाँको छोरा चाहिँ उजिया र के अरे अहियुक गाडालाई हाँक्दै गए भनेर भनेको छ है। अनि हाँक्दै गए र तिनले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि लगेर अनि त्यो चाहिँ त्यसको अगाडितिर के अरे हिँड्यो भनेर भनेको छ है। अयुक चाहिँ अनि अगाडितिर हिँड्यो भनेर भनेको छ है। अनि जब एउटा हामीले गाडाको विषयमा चाहिँ यहाँनिर उजिया अनि के अरे अयुक है अनि हिँडिरहेको हामी देख्छौँ है। अनि जब त्यो गाडामा चाहिँ त्यो नयाँ गाडामा चाहिँ परमेश्वरको सन्दुक चाहिँ बोकेर हिँडेको कुराहरू छ है। अनि हामीले पहिलाको जमानामा पहिला हामीले हेर्छौँ भने चाहिँ हामीले देख्छौँ है। अनि त्यहाँ चाहिँ एउटा चारजना मान्छेले चाहिँ त्यो चारजना चारवटा त्यो के भन्छ चारवटा खुट्टा हालेको, अनि त्यहाँनिर चाहिँ हामीले चारजना मान्छेहरूले बोकेको देख्छौँ है। त्यो हामीले पुरानो उसमा हेऱ्यौँ भने चाहिँ त्यो पहिला हामीले त्यो अर्को पर्दामा हेऱ्यौँ भने चाहिँ अनि यहाँ चाहिँ नयाँ गाडा बनाएर चाहिँ गाडामा ल्यायो भनेर भनेको छ है। अनि गाडामा ल्यायो भनेर भनेको छ है। अनि हामीले चाहिँ यहाँनिर के अरे 6मा हेऱ्यौँ भने चाहिँ के अरे 6मा हेऱ्यौँ भने चाहिँ जब तिनीहरू नाकोनको खलामा आइपुगे भनेको छ है। अनि त्यो गाडा हाँक्दै चाहिँ एउटा कहाँ आइपुगे, नाकोनको खलामा है, जुन त्यो ठाउँको नाउँ है। अनि आइपुगेर तब गोरुहरूले ठेस खाए र उजियाले आफ्नो हात बढाएर परमप्रभुको सन्दुकलाई थामे भनेर भनेको छ है। अनि हामी यहाँनिर हेर्दै गर्दा चाहिँ एउटा गाडामा एउटा सन्दुक त लिएर आउनु भयो उहाँहरूले है। अनि एउटा भव्य साथ, एउटा इमान्दारी साथ है, अनि आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा होला सायद, आफ्नो ट्यालेन्टमा होइन, नयाँ के अरे गाडाहरू बनाएर अनि लिएर आउनु भयो है। तर पनि त्यो चाहिँ एउटा परमेश्वरलाई एउटा मन नपर्ने कुराहरू नै थियो है। जुन कुराहरू एउटा परमेश्वरको भयमा रहेर है, अनि एउटा परमेश्वरको अधीनतामा रहेर होइन, अनि एउटा अनुग्रहमा रहेर अनि ल्याउन पर्ने थियो है। अनि त्यो नलिएर आएको त्यो भएको कारणले चाहिँ अनि त्यो गाडा चाहिँ एउटा लड्न लागेको कुराहरू छ, ठेस खाएको कुराहरू छ, गोरुले लड्न लागेको कुराहरू छ है। अनि जब लड्न लाग्दा चाहिँ त्यो के अरे उजिया भन्ने के अरे एउटा परमेश्वरको जनले चाहिँ त्यो गाडालाई चाहिँ जसरी आफैले थाम्न खोज्नु भएको छ है। अनि त्यो सायद परमेश्वरले चाहिँ अहिले हामीले बाबाले चाहिँ अहिले हामीलाई एउटा जागृतिको वर्ष भनेर हामीलाई धेरै घोषणा गरिरहनु भएको छ होइन। अनि जागृतिको वर्ष साथसाथै चाहिँ हामीमा धेरै चुनौतीहरू पनि छ है। अनि एउटा हाम्रो जागृति त्यत्तिकै हुँदैन है। अनि हामी विभिन्न चुनौती भएर, विभिन्न अप्ठ्यारो परिस्थिति हरेक कुराहरू भएर नै हामीलाई के अरे त्यो चुनौती उठाउँदा नै हामी चाहिँ परमेश्वरको त्यो एउटा के अरे उपस्थितिमा जागृतिमा जान सक्छौँ भन्ने कुराहरू चाहिँ मैले यस समयहरू बुझ्दैछु है। अनि जब यहाँ पनि एउटा उनीहरूको जीवनमा चाहिँ एउटा चुनौती नै थियो सायद है। अनि जब एउटा चुनौती हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ परमेश्वरमा सुम्पिने कुराहरू चाहिँ अनि गाडा चाहिँ लड्न लाग्दा सरी अनि परमेश्वरलाई सुम्पिन पर्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ आफैले आफ्नै ज्ञान र आफ्नै बुद्धि लगाएर चाहिँ थाम्न खोज्दै हुनुहुन्थ्यो है। अनि खोज्दै हुनुहुन्थ्यो र अनि त्यो गाडा चाहिँ लड्न लागेर उजियाले जसरी त्यो गाडालाई थामे, के अरे सन्दुकलाई थामे भनेको छ है। अनि 7मा चाहिँ अनि तर परमप्रभु उजियासँग क्रोधित हुनुभयो है, क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनीलाई त्यस यो अनि परमेश्वर चाहिँ अनि एउटा के अरे उजियासँग चाहिँ एउटा क्रोधित हुनुभएर अनि उहाँलाई चाहिँ त्यस के अरे मार्नुभयो भनेर भनेको छ है। अनि मार्नु भएर अनि यसरी यसरी तिनी परमेश्वरका सन्दुकको छेउमा मरे भनेर भनेको छ। अनि यो वचनले चाहिँ मलाई एकदमै धेरै छोएको कुराहरू है। अनि हामी पनि एउटा परमेश्वरको उपस्थितिमा छौँ होइन। अनि एउटा परमेश्वरले दिनुभएको जिम्मेवारीमा छौँ। अनि बाबाले कतिचोटि भन्दै गर्दा चाहिँ के अरे एउटा लापरवाहीको कुराहरू होइन, एउटा जिम्मेवारीमा ध्यान नदिएको कुराहरू अनि धेरै कुराहरू हामीले बाबाले धेरै कुराहरू भनेको सुन्छौँ है। अनि यसमा पनि त्यही जिम्मेवारीमा चाहिँ एउटा लापरवाही गरेको कुराहरू छ यहाँ है। अनि जब लापरवाही भएको कारणले चाहिँ अनि परमेश्वरको के अरे सन्दुकै अगाडि चाहिँ एउटा के अरे उजिया चाहिँ के गर्न पर्यो, मर्नु पर्यो है। अनि मर्नु पर्यो। अनि साँच्चै हामी चाहिँ त्यो दिन नआओस् के अरे थाहा छैन, एक दिन पास्टर रवि भट्टज्यूले बाँड्दै हुनुहुन्थ्यो है, एउटा के अरे गोरु त्यो एउटा गाईलाई चाहिँ आफ्नो बाछाहरूबाट छुट्याएर अलग बनाएर लगेको कुराहरू। अनि उहाँलाई चाहिँ जुन गाडामा लगियो पछि चाहिँ एउटा के अरे लगियो, अनि पछाडि त्यही गाडाको त्यो सोइलाहरू भाँचेर चाहिँ उहाँलाई त्यो पशुहरूलाई चाहिँ बलिदान दियो भनेको कुराहरू पनि मैले सुन्दै थिएँ है। अनि साँच्चै अनि हामीले पनि जुन जिम्मेवारी पायौँ होइन, अनि त्यो जिम्मेवारीमा एउटा लापरवाही अनि हामीले चाहिँ अनज्ञकारिता होइन, एउटा त्यसमा धेरै कुराहरू पर्छ है। अनि त्यो गऱ्यौँ भने चाहिँ साँच्चै हामी चाहिँ शरीरमा उज्या झैँ शरीरमा त नमरौँला है, अनि तर हाम्रो आत्मिक क्षेत्रहरू चाहिँ अनि एउटा मरिराखेको हुन्छ भन्ने कुराहरू चाहिँ मैले यो कुराहरू चाहिँ अनि धेरै कुराहरू बुझ्न सकेँ है। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि हामी सबैजना है, हामी जतिजना यो प्लेटफर्ममा छौँ है, जतिजना हामी यो जुममा छौँ र हामी सबैजना जिम्मेवारी व्यक्तिहरू छौँ है। हामी पास्टर बुवाहरू हुनुहुन्छ, पास्टर आमाहरू हुनुहुन्छ होइन। अनि पास्टर बाबुआमासँग लागिरहनु भएको जति पनि मण्डलीको छोराछोरी हुनुहुन्छ नि है, अनि हजुरहरूले चाहिँ जुन जिम्मेवारी एउटा पाउँदाखेरि चाहिँ त्यो जिम्मेवारीलाई चाहिँ अनादर गर्न हुँदैन भन्ने कुराहरू चाहिँ यहाँ के अरे यो के अरे करारको सन्दुकबाट चाहिँ हामीलाई ऊ हुन्छ के अरे प्रमाणित गर्छ है। अनि हामी के अरे 7 पढ्यौँ, हामी 10मा जाउँ है। अनि परमप्रभुको सन्दुक आफैसँग दाउदले के अरे सहरमा तिनले लैजान चाहेन भन्छ है। जब उजिया राजा चाहिँ मरिसके, एउटा उजिया चाहिँ के अरे मरिसकेपछि होइन, अनि उहाँलाई चाहिँ एउटा परमेश्वरले रिसाउनु भयो, क्रोधित भएर मरिसकेपछि चाहिँ दाउदमा एउटा डरको कुराहरू आयो है। अनि अनि उहाँ एउटा राजा हुनुहुन्थ्यो, तर पनि उहाँमा चाहिँ एउटा डरको कुराहरू आएको कुराहरू हामी भेट्छौँ है। अनि उजियाको त्यस्तो हुने अवस्थामा, त्यस्तो भएको अवस्थामा दाउदले पनि फेरि त्यो कदम चालेको भए सायद दाउद पनि के हुन्थ्यो थाहा थिएन है। तर पनि उहाँले चाहिँ आफै के अरे बुद्धि लगाउनु भएर, अपनाउनु भएर अनि उहाँले चाहिँ त्यो के अरे लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुऱ्याए भनेर भनेको छ है। अनि साँच्चै अनि दाउद चाहिँ एउटा बुद्धिमानी साथ फेरि आफ्नो सहरमा, इजरायलमा होइन, आफ्नो सहरमा चाहिँ जुन सन्दुक लान चाहनु भएन, अनि लान चाहनु भएन र गिब्ती ओबेद एदोमको घरमा सन्दुक पुऱ्याए भनेर भनेको छ है। अनि हामीले 11मा हेर्छौँ भने यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो र अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो भनेर भनेको छ। आमेन। अनि जब के अरे ओबेद एदोम भने चाहिँ अस्ति हाम्रो बाबाले भन्दै हुनुहुन्थ्यो है, अनि एउटा द्वारपाल है। अनि ओबेद एदोम भनेको अब दाउद राजा भन्दा अझै ओबेद एदोमहरू चाहिँ अझै बेस मान्छेहरू क्या होइन। अनि एउटा के अरे गेट के अरे राजा होइन, उहाँ चाहिँ एउटा द्वारपाल के, एउटा द्वारपाल भनेको चाहिँ एउटा बाहिर ढोकामा बस्ने होला होइन। अनि ढोकामा बस्ने, अनि उहाँले चाहिँ अनि एउटा ढोकामा बस्ने मान्छेहरूले चाहिँ एउटा के गर्छ भने कुन कुराहरू एउटा घरभित्र छिर्न दिने, कुन कुराहरू नदिने भन्ने कुराहरू एकदमै त्यो कुराहरू चाहिँ विचार गरिरहेको हुन्छ है। अनि अनि त्यसरी नै अनि के अरे अनि उहाँ चाहिँ एउटा पोख्त भएको कारण है, अनि उहाँ चाहिँ गेटपाल के अरे द्वारपाल भए पनि उहाँले चाहिँ त्यो ओबेद के अरे सन्दुकलाई चाहिँ त्यो ठिक सरी उहाँले त्यो के अरे ग्रहण गरेको कारण अनि राखेको कारण चाहिँ उहाँको घरले मात्रै भनेको छैन, उहाँको परिवारले मात्रै भनेको छैन है, त्यहाँ चाहिँ एउटा घरानाले नै एउटा आशिष पाएको कुराहरू छ। आमेन। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि जब एउटा आशिष पाउनको लागि चाहिँ हामीले के अरे के गर्नुपर्छ त, एउटा इमान्दारीमा के अरे रहन पर्ने, एउटा विश्वास योग्यमा रहन पर्ने है। अनि के अरे इमान्दारी भनेको, इमान्दारी कसैले कुनै कुराहरू जिम्मा पायो भने चाहिँ त्यसलाई इमान्दारीसँग एउटा वहन गर्ने कुराहरू है, अनि इमान्दारीसँग एउटा लिन पर्ने कुराहरू है। अनि हामीले धेरै कुराहरू त्यस्तो देख्छौँ है। अनि विश्वास योग्य भनेको चाहिँ अब कुनै मानिसले चाहिँ एउटा के अरे मानिसलाई चाहिँ विश्वास गरेर यो कुराहरू चाहिँ के अरे त्यो फलानु ठाउँमा लगेर देऊ है भनेर भन्यो भने चाहिँ उसले अब त्यो विश्वास गरेर पठाएको कारणले त्यो विश्वास त भङ्ग गरेन नि त। त्यही कारणले नै उहाँले चाहिँ एउटा त्यो पठाउने मान्छेहरूको व्यक्तिको अगाडि चाहिँ एउटा उनीहरू चाहिँ एउटा त्यो व्यक्ति चाहिँ एउटा इमान्दारी ठहरियो। त्यसरी नै आज के अरे यो सन्दुक चाहिँ त्यहाँ लगेर राखेको कारण चाहिँ उहाँले चाहिँ एउटा आशिष पाउनुभयो होइन। अनि के अरे आशिष पाउनुभयो, अनि के अरे परमप्रभुले चाहिँ आशिष दिनुभयो भनेर भनेको छ। अनि हामीले आशिषको विषयमा धेरै कुराहरू सुनिसकेका छौँ है। अनि हामी 12मा पढ्नेछौँ। परमप्रभुको सन्दुकको करार कारण परमप्रभुले ओबेद एदोमको घरमा तिनका सबै थोकहरूलाई आशिष दिनुभयो रे क्या है। अनि के अरे सन्दुकको कारण है, अनि त्यो सन्दुक चाहिँ आफ्नो घरमा राखेको कारण है, अनि त्यो सन्दुक चाहिँ आफ्नो ठाउँमा एउटा सुरक्षित राखेको कारण चाहिँ सबै कुराहरूमा आशिष पायो भनेर चाहिँ यहाँनिर के अरे भनेको छ है। अनि प्रभुलाई धेरै धेरै धन्यवाद होस्। अनि हामीले पनि एउटा हरेक कुराहरूमा जिम्मा पाउँछौँ है, अनि त्यसलाई हामीले सुरक्षित राख्छौँ कि हामीले त्यसलाई चाहिँ एउटा व्याख्या गर्छौँ भन्ने कुराहरू धेरै कुराहरू के अरे हुन्छ। अनि आशिष पाएको कुराहरू छ। अनि त्यहाँनिर चाहिँ 3 महिनासम्म आशिष पाएको कुराहरू छ। 3 महिनाभित्रमा चाहिँ उहाँहरू एउटा आशिष भएको कुराहरू छ है। अनि प्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि त्यो 3 महिनामै उहाँले त्यति धेरै आशिष प्राप्त गर्न सक्ने भनेपछि उहाँ कति धेरै इमान्दारी र विश्वासयोग्य हुनुहुन्थ्यो होला, नम्रता हुनुहुन्थ्यो होला, धैर्यता एउटा धैर्य गर्ने व्यक्ति हुनुहुन्थ्यो होला है, एउटा सहनशील हुनुहुन्थ्यो होला। हामी धेरै कुराहरूमा अनि व्याख्या गर्न सक्छौँ है। अनि हामी 12को तल हेर्दै अनि आशिष पाउनुभयो भनेर भनेको छ। अनि हामी 13मा हेर्नेछौँ। परमप्रभुको सन्दुक बोक्ने मानिस हामीले 12बाटै पढौँ है। परमप्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घरानालाई र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाउदलाई सुनाइयो, तब तिनी गएर ओबेद एदोमको घरमा परमप्रभुको सन्दुक धुमधाम र आनन्दको साथ दाउदका सहरमा ल्यायो भनेर भनेको छ है। अनि जब ओबेद एदोमले आशिष पाएको कुराहरू थाहा भयो नि, फेरि दाउद त्यही सहरमा गएर चाहिँ के अरे त्यो सन्दुकहरू चाहिँ एउटा के गर्नुभयो त, धुमधामसम्म लिएर आयो भनेर भनेको छ। अनि परमप्रभुको 13मा परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे भनेर भनेको छ। अनि सायद दाउदले त्योभन्दा पहिला नै यो कुराहरू थाहा भएको भए उजिया मर्नु पर्थेन होला है। अनि जब ओबेद एदोमको घरमा त्यो सन्दुक लगेर राखियो नि, अनि उहाँहरूले ओबेद एदोमले त्यो के अरे सन्दुकलाई एउटा ठिक सरी राखेको कारणले, उहाँहरूको जीवनमा आशिष आएको कारणले बल्ल के अरे दाउदलाई चाहिँ एउटा थाहा भएको कुराहरू है। अनि 6 कदम पुगेपछि चाहिँ बलि चढाएको कुराहरू है, अनि बलिदान गरेको कुराहरू, साँडे चढाएको कुराहरू है, अनि चढाएको कुराहरू छ है। अनि यहाँ 14मा चाहिँ भनेको छ, दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुन्ने के अरे पुरा शक्तिको साथ नाचे भनेर भनेको छ है। अनि शक्तिको साथ, अब त्यो सन्दुक आफ्नो सहरमा ल्याउन चाहिँ त्यो सुती कपडाको होइन, अनि एकदमै सुती कपडा भनेको सेतो हुन्छ, त्यो कुनै पनि के अरे त्यो कुनै पनि दाग नलागेको हुन्छ त्यसमा है। अनि सुती कपडा सेतो भन्ने बित्तिकै त्यो दाग लागेको देख्छ, अनि त्यहाँ चाहिँ कुनै पनि दागहरू थिएन है। अनि लगाएर चाहिँ अनि शक्ति साथ नाचे भनेको छ है। अनि तिनी कति 15मा तिनी र तिनका सबै घरानाले कराउँदै र तुराही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। र जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो, तर साउलकी छोरी मिकाले झ्यालबाट हेरिन् र दाउद राजालाई परमप्रभुको सामुन्ने उफ्रिँदै र नाच्दै गरेका देखे र तिनले मनमनै दाउदलाई घृणा गरिन् भनेर भन्छ है। अनि दाउद राजा चाहिँ एउटा परमप्रभुको सामुन्ने होइन, एउटा परमप्रभुमा अनि एउटा शक्ति साथ अनि नाच्दै हुनुहुन्थ्यो है। अनि नाच्दै हुनुहुन्थ्यो। अनि एउटा के अरे मिकलले भनेर चाहिँ अनि उहाँले चाहिँ एउटा झ्यालबाट हेरेको कुराहरू अनि दाउदलाई के अरे दोसाएको कुराहरू है, दाउदलाई मनमनै घृणा गरेको कुराहरू छ। अनि हामीले चाहिँ अस्ति मम्मीबाट पनि हामीले सुन्दैछौँ, अनि झ्यालबाट हेर्ने मान्छेहरू है, अनि ढोकाबाट छिर्ने मानिसहरू, ढोकाबाट हेर्ने मानिसहरू भन्दा चाहिँ झ्यालबाट छिर्ने मानिसहरू र झ्यालबाट हेर्ने मानिसहरू चाहिँ एउटा खतरा देखिने कुराहरू छ है। खतरा एउटा डेन्जर, अनि डेन्जर देखिने कुराहरू छ। तिनी पनि यति राम्रो मान्छे हुन्थ्यो भने दाउद राजा नाच्दै गरेको कुराहरूमा चाहिँ उनले त्यो दोष लगाउँथिनन् होला, घृणा गर्थिनन् होला भन्ने कुराहरू है। अनि यो समयमा चाहिँ हामी एउटा प्रेरित सेवकाई भन्छौँ है, के अरे एपोस्टोली है, अनि प्रेरित सेवकाई भनेर भन्छौँ। अनि त्यसमा चाहिँ अनि साँच्चै के अरे हामीलाई पनि दोष लगाउने, एउटा घृणा गर्ने मान्छेहरू धेरै हुनसक्छ, तर पनि परमप्रभु हामीसँग हुनुहुन्छ भने चाहिँ हामीलाई कुनै कुरा चाहे दोष लगाओस्, चाहे जोसुकै कुरा होस्, त्यो कुनै कुराहरू पनि एउटा के अरे फरक पर्दैन भन्ने कुराहरू चाहिँ हामीले के अरे हेर्छौँ है। अनि परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि यो सन्दुकको कारण, एउटा सन्दुकलाई चाहिँ एउटा ठिक सरी के अरे राखेको कारण, सुरक्षित राखेको कारणले चाहिँ के अरे ओबेद एदोमले चाहिँ उहाँले धेरै आशिष पाएको कुराहरू हामी भेट्छौँ। अनि हामी इतिहास 26को के अरे 4:4मा हामी हेर्नेछौँ है। हामी सबैजनाले फेरि समय त गइसकेको छ।
अनि यहाँनिर इतिहास 26को 4मा चाहिँ एउटा के भनेको छ नि, के अरे पहिलो इतिहास 26को 4मा भनेको छ, ओबेद एदोमको छोरा जेठा भनेर भनेको छ है। अनि हामी यहाँनिर अब जेठो छोरा भनेको छ। अनि यहाँ तल पढ्दै गर्दा चाहिँ हामीले धेरै कुराहरू के अरे भेट्छौँ। अनि हामीले यहाँ 6को तल हेर्दाखेरि चाहिँ के भनेको छ, तिनका छोरा शमूएल एलका छोरा पनि थिए भनेर भनेको छ है। अनि ओबेद एदोमको छोरा चाहिँ एउटा के थियो, एउटा नायक थियो भनेर हामीले यहाँनिर 6देखि तल फेला पार्छौँ है। अनि नायक भनेको चाहिँ एउटा लिडर्स के अरे लिडर व्यक्ति भनेर हामीले चिन्छौँ है। अनि लिडर व्यक्तिहरूले चाहिँ सबै कुराहरूको जिम्मा लिन सक्ने है, अनि जिम्मा लिन सक्ने, अनि त्यो आशिष के अरे अनि ओबेद एदोमको छोराहरू चाहिँ एकदमै असल अनि त्यहाँबाट अनि एकदमै इमान्दारी भएको कारण होइन, अनि एउटा लिडरहरू भएको कारण चाहिँ उहाँहरूको जीवनमा चाहिँ एउटा परमेश्वरको एउटा अनुग्रह अनि एउटा परमेश्वरको आशिष चाहिँ उहाँहरूको जीवनमा भयो भन्ने कुराहरू हामीले धेरै कुराहरू भेट्छौँ है। अनि हामीले यो आशिष पाउनको लागि चाहिँ हामीले अघि पास्टर मम्मी पास्टर आमाले पनि छुँदै हुनुहुन्थ्यो के अरे हामीले व्यवस्था 28 अध्याय है। अनि हामीले व्यवस्था 28 अध्यायमा जुन परमेश्वरले हामीलाई एउटा आज्ञा पालनको कुराहरू है, अनि जुन वचनहरू हामीलाई दिनुहुन्छ, अनि हाम्रो एउटा आत्मिक बा अनि आत्मिक आमाले चाहिँ हामीलाई एउटा आज्ञाकारिताको कुराहरू सिकाउनुहुन्छ र हामी त्यो आज्ञाकारितामा हामी चलिरहेछौँ भने चाहिँ हामीले एउटा आशिष पाउने कुराहरू है। अनि त्यहाँ चाहिँ भनेको छ,